नमस्कार आदरणीय दिव्यजनहरू, आज हामी कृष्णराज बराल बुवा र कृष्णकुमारी बराल आमाको चौरासी पूजाका केही झलकहरू देखाउन गइरहेका छौँ। धैर्यतापूर्वक हेरिदिनु होला।
ए उता ध्यान दिएन त।
एउटा भयो भयो।
भान्जी भित्र, भान्जीलाई भित्र पठाउनुहोस्, भान्जालाई बाहिर राख्नुहोस्। यिनीहरू अस्ति भइहाल्यो नि त।
ल हजुरहरूले त अब त्यहाँ पूजा गरेर जाने एकचोटि तिनचोटि घुम्न पर्छ, तिनचोटि।
बाबु यति पञ्चगव्य
कृष्ण छैन, यहाँनिर छ नि त्यो।
मानो महन्तमुतमानो अर्वकं मानो छिन्दमुतमानो चितम्ब मानोवधितरं भूतमातरं मानः व्यस्तन्नोरुद्ररीकः। ॐ नमः पार्वती पतये
नमो पार्वती पतये।
अहिले भयो, अहिले भयो।
त्यसो गर्नु पनि पर्दैन।
ल अब अर्घ हजुर त अब
अर्घ यहाँ छ, यहाँ।
इदं अर्घं मया देव गृहाण जगदीश्वरः। ल भयो प्रभु। दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यपठे शिवसन्निधौ शिवलोकमाप्नोति शिवेन सह मोदते। ॐ नमो बिर्मिणे च कवचिने च नमो बर्मिणे च वरुथिने च नमः सुरताय च सुतसेनाय च नमो दुन्दुभ्याय च हनन्याय च नमो दिष्टवे। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणम्। त्रिशाख्यै बिल्वपत्रै च अर्चितै कोमलै शुभै शिवपूजा करिष्यामि बिल्वपत्रं शिवार्पणम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। मामाले बुझेर म मामा।
त्यहाँ गरौँ, माइजू पवित्र खोलेर त्यहीँ राखौँ। अब मध्याह्न बल्ल काम अगाडि बढ्छ है। पवित्र खोलेर त्यहीँ राख्नु। गुरुहरूलाई पनि तातो पानी।
फर्मुलेसन एउटै हुन्छ, बनाउने टेक्नोलोजी एउटै हुन्छ, तरिका होला, प्रोटिन कन्टेन्ट फरक होला, फ्याट कन्टेन्ट फरक होला, होइन? अरू सबै
अरू जस्तै नहुने हो कि भन्ने
मैले मेरो
त्यही मैले ल्याक गरिरहेको छु।
बाबुलाई।
लक्ष्मीनारायणको लड्डु दिने अरे भन्नु त। भोलि बेलुका घुराउनलाई ल एउटाले प्रसाद छोरो, एउटाले प्रसाद बनाऊ राजा। ल बा, यी दुना सबैमा खान हुन्छ। ल तिनटा अनि छत्र दाइ।
बजाउँछु।
नाच्ने योपालि।
सबैजना।
यो घरमा चतुर्मुखी घरमा।
यो चौरासी पूजाको आज दोस्रो दिनको कार्यक्रम अथवा मुख्य पूजा कार्यक्रम सुरु भइरहेको छ। बुवा कृष्णराज बराल 1999 वैशाख 11 गते जन्मिनु भएको हो र 1008 पूर्ण चन्द्रमा पार गरिसकेपछि मनाइने चौरासी पूजाको यो कार्यक्रमको केही क्लिपहरू हामीले राखेका छौँ। देख्न सक्नुहुन्छ, पटुकहरूले पाठ गर्दै हुनुहुन्छ र कार्यक्रम यसरी नै अगाडि बढिरहेको छ। बुवा पोखराको आर्बा वडा नम्बर 6 मा जन्मिनु भएको हो र उहाँले आर्बामा रहेको रतन पाण्डे स्कुलमा र विजयपुर स्कुलमा गरेर 36 वर्ष शिक्षण पेसामा रहनुभयो र शिक्षण पेसाबाट पेन्सन भइसकेपछि गएको 4 वर्ष उहाँ यो अल्जाइमर बिमारबाट पीडित हुनुभएको हुनाले त्यस्तो स्वास्थ्य त्यस्तो सबल देखिएको छैन। स्वास्थ्य सबल नभए पनि यो कार्यक्रमका लागि उहाँ कुर्सीमा बसेर हामीले यो कार्यक्रमलाई राम्रोसँग सञ्चालन गर्न सकेका छौँ, यसमा खुसी छौँ। बुवाको चौरासी पूजासँगै आमाको पनि चौरासी पूजा भइरहेको छ। हुन त आमा 2012 साल पौष 11 गते जन्मिनु भएको हो, तर यो पूर्ण चन्द्रमा 1008 पुरा नभए पनि बुवाको चौरासी पूजा गर्दा आमाको पनि गर्न मिल्ने हुनाले उहाँहरूको दुवैजनाको हामीले सँगसँगै चौरासी पूजा गरिरहेका छौँ।
निलै पनि पाइँदैन भने मिल्छ मिल्छ। हरि ओम ओम पय हरि नमः। ओम पय हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय।
पठाएको छु।
हो। लच्चुले दिएको बा आमालाई थाहा नहोस्।
राधे कृष्ण।
हरिः ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च पयो हरिः ओम।
शर्मिला यसलाई सबका लाइन यसमा। ए पुणे म लैदिएँ हुन्न? ए पुणे आऊ त, हामी अङ्गुर खान्छ। आऊ म अङ्गुर दिन्छु।
त्यहाँ व्यस्त थियो, त्यता हेरेँ, व्यस्त थियो।
फुल नजिक माइली सकेसम्म फुलमाथि अडियो अडियो भनेर अडिन्न है।
अडिन्छन् मजाले।
अडिँदैन।
फुल नभए त फुल भए ठिक अडिन्छ।
ल।
फेरि यहाँ नि हो। नजिकै नै हुन्छ त्यसलाई।
आराम हुन्छ। बन्धु बान्धवहरूको, इष्टमित्रहरूको, सनातनी धर्मको।
होइन, एउटा टपरीमा ल्याएर टक्क चढाउँदा नि हुन्छ है, फरक पर्दैन। टपरीमा समेटेर ल्याएर चढाउनु।
बोलिए लम्बोदर गणेशको, भास्करको। हा शिव भेटियो, शिव भेटियो, मनको पीर मेटी शिव भेटियो, आज शिव भेटियो, शिव भेटियो, ओ मनको पीर मेटियो, शिव भेटियो, साँच्चै शिव भेटियो, ओ शिव मनको पीर मेटियो, शिव भेटियो। बोलिए समस्या शिवजीको। यो मन बुझाउनलाई, यो मन बुझाउनलाई पूजा गरौँ शिवलाई, यो मन बुझाउन, आहै यो मन बुझाउन, आहै यो मन बुझाउनलाई पूजा गरौँ शिवलाई, यो मन बुझाउन, आज यो मन बुझाउनलाई, यो मन बुझाउनलाई पूजा गरौँ शिवलाई, यो मन बुझाउन। बोलिए समस्या शिवजीको। हे शिव भैमा झरन, भैमा झरन, आपद पर्यो हामीलाई रक्षा गरन, आहै भैमा झरन, भैमा झरन, आपद पर्यो हामीलाई रक्षा गरन, आज भैमा झरन, आपद पर्यो हामीलाई रक्षा गरन। बोलिए समस्या शिवजीको। म त कहाँ हो, कहाँ हो?
उहाँलाई दिने अनि उहाँले चढाइदिनुहुन्छ।
तपाईँको श्रीमतीलाई, श्रीमती कृष्णकुमारी बराल, कृष्णकुमारी बराल
यो पनि दिन पर्यो। त्यसरी दिने होइन, बाबाले दिनुहुन्छ, दिनु
ल्याउनु पैसा दिनुहुन्न क्या भाइ, भन्नुभयो त्यस्तो पर्लाएर हुन्छ, हामीले जाने हो।
दाजुलाई चाहिन्छ चरु चाहियो दाजुलाई, यता चरु दिनु।
यो त कोही पछि मैले जति नै
आमालाई।
एकदम दृष्टिसँग आओस् है, तर
अङ्कलको ट्याक्क पालो आएर छ।
अहिले यहाँ लाइन थियो।
मलाई हजुरहरू सदा
कसरी कसो भन्यो
बहिनीले नि हुन्छ दाइलाई टिका लगाइदिन। तिहारमा बहिनीले आशीर्वाद दिन हुने, अहिले नहुने।
ए अँ हो।
एकदम राइट ठाउँमा राइट ठाउँमा।
राम जस्तै आदर्श बनौँ, बुद्ध जस्तै ज्ञानी। केलाई भन्छौ तेरो मेरो छैन भन्दा लानी, मै हुँ भन्दै नाही, मै हुँ भन्दै नाही, मानव चोला छिन मै हुँ भन्दै नाही।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। कार्यक्रम समापन हुनुभन्दा अगाडि बुवा आमालाई गाडीमा राखेर मन्दिरहरू दाहिने व्रत गराउने भनेर हामी भद्रकाली र शीतला देवी मन्दिरतिर अगाडि बढाइरहेका छौँ र यसरी हाम्रो यो कार्यक्रम पुरा भएको छ। यो कार्यक्रममा हाम्रो चौरासी पूजाको उत्सवमा पाल्नुहुने सम्पूर्ण इष्टमित्र र आफन्तजनहरूमा म हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमका लागि जो जसले जे जसरी हामीलाई सहयोग पुर्याउनु भयो उहाँहरूप्रति पनि म कृतज्ञ छु। अनि भिडियो हेर्नुहुने यहाँहरू सबैमा हार्दिक धन्यवाद।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय।
खदिको पयो तिम्रो पयो।
अनि गुरु अरे अनि बहिनी
एक दुई तिन मैले देखिराखेको छु।
हामीले पेत्रै बिहा ल्याउने।
ए बाबुलाई फोटो। सबैजना आउनुहुन्छ है।
त्यति बेला त।